दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1490 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। मुलुकभरका प्रयोगशालामा 8300 नमुना परीक्षण गर्दा 565 जना महिला र 925 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,36,246 पुगेको छ। उनीहरूमध्ये 2,18,161 जना संक्रमण मुक्त भएका छन् भने 1538 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले देशभर 16,547 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 10,741 जना होम आइसोलेसनमा रहेका छन् भने 365 जनाको आइसियु र 64 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। ब्यास नगरपालिका वडा नम्बर 1, 10 र 11 का जनता कजवे मार्फत बुल्दी खोला तर्थे। नगरपालिकाले बनाएको कजवे बुल्दी खोलामा आएको बाढीले बगाइदियो। त्यहाँका नागरिकलाई आउजाउ गर्न समस्या पर्यो। तालघरे दुम्सी चौर सडकको अन्तर्गत बुल्दी खोलामा पुल हाल्न स्थानीय जनताले सरकारको ध्यान आकर्षण गराए। तत्कालीन जिल्ला विकास समितिको राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गत बुल्दी खोलामा पुल बन्ने पक्का भयो। त्यो बेला प्रकाशमान सिंह स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो। 2073 वैशाखमा पुल निर्माणको काम सुरु भयो। 2 करोड 54 लाख रुपैयाँ लागतमा 2075 कार्तिकमा पुल बनेपछि स्थानीयलाई आउजाउ गर्न सहज भयो। तर पुल बनेको 2 वर्षपछि एकाएक राजनीतिक विवादको विषय बन्यो। र्याली प्रदर्शन गर्दै दमौली बजारमा टायर बल्यो, अश्रु ग्यास नै प्रहार भयो। ब्यास नगरपालिकामा निषेधाज्ञा जारी भयो र बुधबार नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समेत पक्राउ पर्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल अघिल्लो दिन मंगलबार नै सेती नदी पुल सुँडेको उद्घाटन गर्नुभएको थियो। 10 करोड लागतमा वैशाखमा निर्माण सम्पन्न भएको पुल पौडेलले उद्घाटन गर्नुभयो। त्यससँगै विवाद सुरु भएको थियो। पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत निर्माण भएको सुँडेको पुल मर्मत सम्भार चलिरहेको र मन्त्रालयको उद्घाटन गर्ने कार्यक्रम पनि बनेको भन्दै जिल्ला प्रशासन कार्यालयले तत्काल कार्यक्रम नगर्न ब्यास नगरपालिकालाई पत्र काटेको थियो। संघीय पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभागले पुल उद्घाटनको कार्यक्रम रोक्न जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएपछि ब्यास नगरपालिकालाई कार्यक्रम रोक्न पत्र काटेको तनहुँका प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिनुभयो। स्रोतका अनुसार संघीय सरकारको समन्वय बिना पुल उद्घाटन कार्यक्रम राखिएको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठ किसानले जसरी पनि कार्यक्रम रोक्न सिडिओलाई भन्नुभएको थियो। तर ब्यास नगरपालिकाले नेता पौडेलको प्रमुख आतिथ्यतामा पुल उद्घाटन गर्यो। बुधबार उपभोक्ता समितिले पौडेलबाट बुल्दी खोला पुलको उद्घाटन गर्ने कार्यक्रम तय भएपछि जिल्ला प्रशासन कार्यालयले बुधबार बिहान अर्को पत्र काटेको थियो। उपभोक्ता समितिले भने सर्वसम्मत रूपमा पौडेललाई प्रमुख अतिथि बनाउने निर्णय गरेको थियो। उपभोक्ता समितिले सर्वसम्मत रूपमा निर्णय गरेर पहिले नै कार्यक्रम तय गरेको उपभोक्ता समितिका अध्यक्ष खड्गबहादुर अधिकारीले बताउनुभयो। पूर्वाधार विकास कार्यालय र संघीय मन्त्रालयसँग समन्वय नगरी ब्यास नगरपालिका र उपभोक्ता समितिले कार्यक्रम तय गरेको भन्दै नेकपा निकट युवा संघ सडकमा उत्रियो। दुई पक्ष बीच झडपकै अवस्था सृजना भएपछि प्रशासनले निषेधाज्ञा जारी गर्यो। निषेधाज्ञाको विरोध गर्दै पौडेलकै नेतृत्वमा जुलुससहित पुल उद्घाटन कार्यक्रम हुन खोजेपछि प्रहरीले पौडेलसहित केहीलाई पक्राउ गरी 3 घण्टापछि छोडेको छ। संघीय सरकार र अन्तर्गतको निकायसँग समन्वय नगरी पुल उद्घाटनको कार्यक्रम राखिएको भनिए पनि मुख्य विवाद तनहुँ क्षेत्र नम्बर 1 का दुई नेताको टकराव हो। कंग्रेसको पकड मानिएको यो क्षेत्रमा 2074 को प्रतिनिधि सभामा पौडेललाई नेकपाका कृष्णकुमार श्रेष्ठले हराएका हुन्। ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने पनि पौडेल समूहकै छन्। त्यसैले विकास निर्माणको उद्घाटन गरी पौडेल फेरि जनतासँग जोडिन चाहन्छन्। कंग्रेस पौडेलबाट पुलको उद्घाटन गर्न चाहन्थ्यो भने नेकपाले संघीय सांसद श्रेष्ठबाट। सोही क्षेत्रमा बनेको पुल उद्घाटन गर्न पौडेल पुगेपछि नेकपा सांसद श्रेष्ठले आपत्ति जनाउनु भयो। सांसद श्रेष्ठले जसरी पनि पुलको उद्घाटन कार्यक्रम रोक्न चाहनुहुन्थ्यो, तर कंग्रेसकै नेतृत्व रहेको ब्यास नगरपालिकाले पुल उद्घाटनको कार्यक्रम राखेपछि श्रेष्ठकै निर्देशनमा युवा संघ विरोधमा उत्रियो। कानुन र विधि मिचेर पौडेलले पुल उद्घाटन गर्न लागेको कार्यक्रम रोकिनुपर्छ भनेको सांसद श्रेष्ठले बताउनुभयो। नेता पौडेलले भने केपी शर्मा ओलीको सरकारले सुनियोजित ढंगले आफूलाई पक्राउ गरेको बताउनु भएको छ। तस्करको हातमा बाँधिएर प्रशासनले आफूलाई धरपकड गरेको भन्दै उहाँले यसको देशभर प्रतिरोध हुने बताउनु भएको छ। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवादेखि तनहुँ कास्कीका कंग्रेस जिल्ला कार्य समितिले पनि बुधबारको घटनाप्रति खेद प्रकट गरेको छ। पोखरामा नेपाल विद्यार्थी संघले बुधबार साँझ नै विरोध प्रदर्शन गरेको छ। कंग्रेसको आह्वानमा दमौलीमा विरोध प्रदर्शन गरेर बिहिबार पौडेलबाटै बुल्दी पुलको उद्घाटन गर्ने तयारी छ। 11 बजे कंग्रेस पार्टी कार्यालयमा भेट्ने र त्यसपछि सामूहिक रूपमा पुल उद्घाटनका लागि जानेबारे छलफल भइरहेको सांसद तथा नेपाली कंग्रेस महाधिवेशन प्रतिनिधि सरिता गुरुङले बताउनु भएको छ। यसैबीच निषेधाज्ञा तोडेको आरोपमा पक्राउ पर्नुभएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले 3 घण्टा नियन्त्रणमा राखेर छाडेको छ। ब्यास नगरपालिका 1, 10 र 11 जोड्ने तालघरे धुम्सीचौर सडकको बोल्दी खोला पुल उद्घाटन गर्न जाँदा निषेधाज्ञा तोडेको आरोपमा उहाँसहित प्रदेश सांसद सरिता गुरुङ, तनहुँका कंग्रेस कार्यवाहक अध्यक्ष जित प्रकाश आले लगायत पक्राउ परेका थिए। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको धरपकडलाई लिएर प्रधानमन्त्रीलाई फोन गर्नुभएको छ। तनहुँमा पुल उद्घाटन जाने क्रममा प्रहरीले पौडेलसहितका नेताहरूलाई पक्राउ गरेको थियो। पुल उद्घाटनबारे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र कंग्रेसबीच विवाद भएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। तर पौडेल निषेधाज्ञा नमान्ने भन्दै जुलुस लिएर पुल उद्घाटन गर्न हिँडेपछि प्रहरीले धरपकड गरेको थियो। देउवाले प्रधानमन्त्रीलाई फोन गरी नेता पौडेललाई किन पक्राउ गरेको भनेर प्रश्न गर्नुभयो। देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार सभापति देउवाले वरिष्ठ नेता पौडेललाई तत्काल रिहा गर्न माग गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्रीले नेता पौडेलकै शान्ति सुरक्षाका लागि प्रहरीले सुरक्षित स्थलमा लगेको तर्क गर्नुभयो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार दिउँसो 1 बजे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक डाकिएको थियो। तर प्रधानमन्त्री ओली बैठकमा आउनु भएन। ओलीको अनुपस्थितिमा 8 भाइ नेताहरूले 20 मिनट जति छलफल गरे र मक्सिर 20 सम्मका लागि बैठक स्थगन गरियो। बैठक सुरु हुनै लाग्दा कार्यकारी अध्यक्ष र महासचिवले बाहिर निस्किएर केही बेर खासखुस गरे। त्यसपछि ईश्वर पोखरेललाई पनि बोलाइयो। खासखुस सकेर बैठक कक्षमा प्रवेश गरिसकेपछि कार्यकारी अध्यक्ष प्रचण्डले भन्नुभयो, कमरेड केपी ओली बैठकमा आउनु भएन, बैठकमा उहाँको उपस्थिति अनिवार्य जस्तै हुन्छ, उहाँ बिना बैठक गर्नु उचित हुँदैन, त्यसैले आजको बैठक स्थगित गरौँ र 20 गते अर्को बैठक गरौँ। कार्यकारी अध्यक्ष प्रचण्डले यति भनिसक्दा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठले प्रचण्डमाथि प्रश्न उठाए। कमरेड केपी ओली बैठकमा आउनु पर्यो नि, अकारण बैठकमा नआउने? वरिष्ठ नेता खनालले भन्नुभयो, कोही व्यक्ति नआउँदैमा बैठकै हुँदैन भन्न मिल्दैन। अर्का नेता माधव कुमार नेपालले पनि बरु 2 दिन बैठक सार्न सकिन्छ, तर कोही नआउँदैमा बैठकै हुँदैन भन्न नमिल्ने भन्दै प्रचण्डको भनाइप्रति टिप्पणी गर्नुभयो। प्रवक्ता नारायण काजी श्रेष्ठले पनि केपी ओली नआउँदा बैठकै हुँदैन भन्न नमिल्ने बताउँदै प्रचण्डको भनाइको आलोचना गर्नुभयो। सहभागी नेताका अनुसार अध्यक्ष ओली नआउँदैमा बैठक बस्न मिल्दैन भन्ने आशयको प्रचण्डको भनाइको खनाल, नेपाल र श्रेष्ठले खण्डन गरेपछि प्रचण्डले आफूलाई सच्याउनु भयो। आफूले बैठकै हुँदैन भन्न नखोजेको भन्दै गृह कार्यका लागि केही समय दिउँ र अध्यक्ष ओलीको समेत सहभागितामा बैठक बस्न भन्न खोजेको प्रचण्डले स्पष्टीकरण दिनुभयो। त्यसरी गृह कार्यका लागि समय लिने कुरा ठिकै हो भन्दै अन्ततः मक्सिर 20 गते सचिवालयको अर्को बैठक बस्ने सर्वसहमति जुटेको एक नेताले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। श्रमिकले सामाजिक सुरक्षा कोषमा आफूले योगदान गरेको रकमबाट सापट्टि पाउने बाटो खुलेको छ। सरकारले निजी क्षेत्रका श्रमिकलाई लक्षित गरेर 2 वर्ष अगाडि योगदानमा आधारित सामाजिक सुरक्षा योजना अगाडि सारेको थियो। श्रमिकले जम्मा गरेको रकम अप्ठ्यारो पर्दा पनि निकाल्न नपाइने लगायतका अव्यवहारिक व्यवस्थाका कारण रोजगारदाता मात्र होइन, धेरै श्रमिक पनि कोषमा आबद्ध हुन चाहिरहेका छैनन्। हालसम्म 12,935 रोजगारदाता र 1,80,531 जना श्रमिक यो योजनामा आबद्ध भएका छन्। आधाभन्दा धेरै श्रमिक अहिले पनि यो योजनाभन्दा बाहिर नै छन्। योजनाप्रति श्रमिकको आकर्षण बढाउन सरकारले सामाजिक सुरक्षा कोषको लगानी सम्बन्धी कार्यविधि ल्याएर यसका कठोर र अन्यायपूर्ण व्यवस्थाहरू सुधारको थालनी गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 सम्बन्धी संयुक्त राष्ट्रसङ्घको विशेष महासभालाई सम्बोधन गर्नुहुने भएको छ। डिसेम्बर 3 र 4 तारिकमा हुने सो विशेष सभालाई विश्वका नेता, राष्ट्रसङ्घका उच्च अधिकारी र भ्याक्सिनको विकास गरिरहेका कम्पनीका प्रमुखहरूले सम्बोधन गर्नेछन्। सो महासभाको मुख्य उद्देश्य कोभिड-19 को महामारी र यसले पारेका प्रभावहरूको बारेमा सम्बोधन गर्नु हो। सो महासभामा प्रधानमन्त्री ओलीले गर्ने सम्बोधनको भिडियो रेकर्ड गरेर महासभा पुर्याइसकिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अछामको पञ्चदेवल विनायक नगरपालिका 6 का मोहनबहादुर रावल बलात्कार मुद्दामा दोषी ठहर भएर कारागारमा छन्। जिल्ला अदालत अछामले रावललाई 22 फागुन 2076 मा दोषी ठहर गर्दै 7 वर्ष 6 महिना कैद र 2,50,000 क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो। तर फैसला भएको 7 महिनापछि यो मुद्दामा अपत्यारिलो घटनाक्रम देखिएको छ। जिल्ला अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति निर्दोष रहेको भन्दै पीडित महिलाले नै उच्च अदालत दिपायलमा निवेदन पेश गरेकी छिन्। उनको निवेदनमा दोषी प्रमाणित भएर जेलमा रहेको मोहनबहादुर रावलले आफूलाई बलात्कार नगरेको उल्लेख छ। मुद्दाको क्रममा पीडितलाई पीडकले धम्की, दबाब दिने र प्रलोभनमा पार्ने प्रयास गर्छन् नै, तर अदालतबाट दोषी प्रमाणित भएर जेल परिसकेका पीडितको पक्षमा पीडितको निवेदन आउनुलाई अनौठो मानिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक मुकेश कुमार सिंह सबुत प्रमाणका आधारमा कैद र क्षतिपूर्ति दिलाउने फैसला भइसकेको मुद्दामा पीडित नै बलात्कार भएको होइन भन्दै आउनुमा दबाब वा प्रलोभनले काम गरेको देखिन्छ। आफन्तहरूले पनि पीडित महिला प्रलोभनमा परेको शङ्का गरेका छन्। दर्शक महानुभाव, जेल परिसकेका, कारागारमा गइसकेका व्यक्ति, अदालतले फैसला सुनाइसकेका व्यक्तिलाई फेरि बलात्कार गरेको होइन भन्दै पीडितले निवेदन दिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सरकारले सरकारी र निजी अस्पतालहरूले प्रदान गर्ने स्वास्थ्य सेवाको गुणस्तर र उपचार शुल्कको अनुगमन गर्न छुट्टै बोर्ड गठनको तयारी गरेको छ। अस्पताल पछि स्वास्थ्य उपचार सेवाको गुणस्तर र शुल्क फरक फरक हुने गरेको गुनासो आएका कारण अधिकार सम्पन्न बोर्ड गठन गरेर अनुगमन गर्ने र सोही अनुसार नियमन गर्ने तयारी भएको स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त कानुन बनाउनका लागि मन्त्री परिषदबाट स्वीकृति प्राप्त गरेर ड्राफ्टको काम चलिरहेको छ। हाल 5 देखि 15 शैय्याको अस्पतालको अनुगमन स्थानीय तहले गर्दै आएको छ। 15 देखि 200 बेडसम्मको प्रदेश सरकारले र 200 भन्दा माथि बेड भएका अस्पतालहरूको अनुगमन संघीय सरकारले गर्दै आएको छ। बोर्ड गठन सम्बन्धी कानुनमा प्रत्यायन प्राधिकरण बन्ने परिकल्पना गरिएको पनि उहाँले बताउनुभयो, तर ड्राफ्टको चरणमा रहेको भन्दै विस्तृत जानकारी उहाँले दिनुभएको छैन। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नायिका श्वेता खड्का वैवाहिक जीवनमा बाँधिने हुनुभएको छ। श्वेताले मक्सिर 22 गते बिहे गर्ने पक्का भएको छ। बिहेका लागि निम्तो कार्ड समेत नजिकका आफन्त र साथीभाइलाई बाँडिएको छ। नायिका खड्काले धनगढीका विजयेन्द्र सिंह रावतसँग विवाह गर्न लाग्नु भएको हो। श्वेताको बिहे गोकर्ण फरेस्ट रिसोर्टमा हुनेछ। विजयेन्द्र र श्वेता केही समयदेखि प्रेम सम्बन्धमा रहेका छन्। उसो त श्वेताको बिहेको चर्चा नेपाली चलचित्र क्षेत्रमा चलेको केही समय भयो। मक्सिर 5 गते नै श्वेताले बिहे गर्न लागेको चर्चा नचलेको होइन, तर श्वेताले सो समयमा आफूले बिहे गर्ने खबरमा सत्यता नभएको बताएकी थिइन्। उनै नायिका श्वेता खड्काले आफू मक्सिर 22 गते बिहे गर्न लागेको पुष्टि गरेकी छिन्। नायिका श्वेता खड्काले छोटो प्रतिक्रिया दिँदै भनेकी छिन्, बिहे गर्ने पक्का भएको हो, बाँकी जानकारी म पछि दिनेछु। नायिका श्वेता खड्का चलचित्र कहाँ भेटिएलाबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। श्वेताले नायक श्रीकृष्ण श्रेष्ठसँग 2071 साल असार 23 गते विवाह गरेकी थिइन्। तर बिहे भएको करिब एक महिनापछि श्रीकृष्णको 2071 साउन 25 गते भारतमा उपचारका क्रममा निधन भएको थियो। यसपछि श्वेताले चलचित्र कान्छी निर्माण गरिन्। श्वेता पछिल्लो समय चलचित्रसँगै विभिन्न व्यवसायमा आबद्ध छिन्। नायिका श्वेता खड्काले यो वर्ष माता तीर्थ औँसीमा विजयेन्द्रीकी आमालाई शुभकामना समेत दिएकी थिइन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।